नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई अर्को नयाँ भिडियोमा। आज पनि सदा झैँ तपाईहरु सामु एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आएको छु, जसमा चाहिँ आज हामीले रोमानियामा वर्क पर्मिट र प्रोसेसिङ टाइमहरूमा चाहिँ किन ढिलो भइरहेको छ भन्ने कुराहरूको चाहिँ मेन कारण लिएर आएको छु। त्यो हुँदाखेरि चाहिँ भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला।
यो अहिले रोमानियाको प्रोसेसिङ चाहिँ एकदम ढिलो भइरहेको छ भन्ने सुनिन्छ, यो के कारणले गर्दा होला?
यसको धेरै कारणहरू छ। मेजर कारणहरू भन्न पर्दाखेरि चाहिँ एप्लिकेसनको सङ्ख्यामा चाहिँ अत्याधिक बढेको छ अहिले रोमानियामा। जस्तै इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश आदि देशहरूबाट चाहिँ यहाँ रोमानिया आउने चाहनेको सङ्ख्या चाहिँ एकदमै बढेको छ। त्यो हुँदाखेरि चाहिँ यो कुराले पनि प्रभाव परेको छ, किनकि अहिले 2025को तुलनामा 26मा 10%ले चाहिँ वर्क पर्मिटको इस्यु सङ्ख्या चाहिँ घटेको छ। योले पनि धेरै प्रभाव पारेको छ।
सेक्युरिटी र भेरिफिकेसनमा पनि रोमानियाले कडाइ गरिरहेको छ भन्ने समाचारहरू आइरहेछ, यसको बारेमा नि केही बताइदिनुहोस्।
हो, यसको कारण जस्तै अब भिजा नेपालबाट जति पनि, नेपाल मात्रै होइन, अन्य अब एसियन कन्ट्रीबाट चाहिँ रोमानियामा आउन खोज्नेहरूको लागि सेक्युरिटी र भेरिफिकेसनमा पनि कडाइ गरेको छ रोमानियाले। यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै fake company, fake contract, illegal agent, salary fraud र ब्ल्याक वर्कका घटनाहरू पनि पछिल्लो समय धेरै घटेको हुँदाखेरि यो सेक्युरिटी र भेरिफिकेसनमा पनि एकदमै कडाइ गरेको छ। कम्पनीदेखि लिएर सबै कुरामा भेरिफिकेसन गर्ने क्रममा चाहिँ प्रोसेसिङ टाइमहरू चाहिँ अलिकति लम्बिएको हो। यो पनि एउटा मेजर रिजन नै हो भनौँ न, हाम्रो प्रोसेसिङ टाइममा टाइम लागेको चाहिँ।
जस्तै तपाईँको यो वर्क पर्मिट आइसकेको 3-4 महिना 5 महिना भइसक्दा पनि एम्बेसीमा चाहिँ त्यो अपोइन्टमेन्टको डेट नपाउने भन्ने गुनासोहरू नि एकदम आइरहेको छ नि त बजारमा। यो चाहिँ किन भइरहेछ, यसबारेमा नि केही जानकारी गराइदिनुहोस्।
यसको त त्यही हो, अब मेन अहिलेको अपडेट सिस्टमहरू नै हो। पहिलाको समयमा चाहिँ के थियो भन्दाखेरि नेपालको मेन पावर अथवा एजेन्टले चाहिँ आफूले एप्लाई गरेको अब जति पनि यहाँ आउने साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पासपोर्ट लगेर चाहिँ एमबिसीमा एकैचोटि एउटा रजिस्टर गरेर भिजा लाग्ने एउटा सिस्टम अथवा अपोइन्टमेन्ट लिने सिस्टम थियो भने अहिले चाहिँ त्यो टोटली त्यो सिस्टमलाई चाहिँ हटाएर अहिले अनलाइन बनाइदिएको छ क्या। अहिले चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ अनलाइनबाट चाहिँ अपोइन्टमेन्ट लिनुपर्ने अवस्था आएको भएर चाहिँ अलिकति ढिलासुस्ती भएको हो। त्यही माथि अहिलेको अवस्थामा पहिला 2024-25 को तुलनामा अहिले वर्क पर्मिटको सङ्ख्या पनि घट्यो, तर जति पनि अब आउन चाहने मान्छेहरूको सङ्ख्या बढ्यो क्या। त्यो हुँदाखेरि पनि त्यसको अब एमबिसीमा धेरै प्रेसर, ठुलो प्रेसरको कारणले पनि यो चाहिँ ढिलासुस्ती भएको हो।
हामीले अहिलेसम्म जति पनि यो टपिकमा कुराहरू गऱ्यौँ, त्यो बाहेक अरू केही अरू कारणहरू पनि छन् कि यो टपिकमा?
ओभरअलमा के अरे प्रब्लमहरू चाहिँ प्रोसेसिङ टाइमहरूमा ढिलासुस्ती हुनुको रिजनहरू भनेको चाहिँ यही नै हो। तर अहिले पछिल्लो समयमा प्रोसेसिङ टाइमको कुरा गर्ने हो भने चाहिँ एभरेजमा प्रोसेसिङ टाइम भनेको चाहिँ वर्क पर्मिटको एप्रुभल हुनको लागि 1 देखि 4 महिना चाहिँ टाइम कुर्नै पर्ने हुन्छ। त्यसपछि भिजा प्रोसेसिङको लागि 1 देखि 3 महिना, त्यसपछि अब यहाँ आइसकेपछि टिआरसी कार्डको लागि चाहिँ अब 30 दिनदेखि 90 दिनसम्म मजाले लागिहाल्छ होइन, अथवा त्योभन्दा पनि बढी लाग्न सक्छ। अब कम्पनीमा डिपेन्ड पर्छ, कन्ट्र्याक्ट पेपरमा साइन गरेर कति टाइमपछि अथवा आएको भोलिपल्ट पनि काममा लगाइदिन सक्छ र कन्ट्र्याक्टमा साइन गरेर 1 महिनापछि अथवा टिआरसी रिसिभ गरेर लगाइदिन पनि सक्छ, डिपेन्ड्स अन कम्पनी होइन। अहिले रोमानियामा चाहिँ जतिसुकै जेसुकै भने पनि अब रुल्सहरूको बारेमा म आफैले पनि कुरा गर्छौँ, अब तपाईँले पनि कुरा गर्नुहुन्छ र अन्य साथीहरूले पनि कुरा गर्नुहुन्छ, तर रियालिटी र के अरे के भन्छ हामीले जति पनि यहाँ रुल्सको बारेमा अपडेट भएको बारेमा भनिरहन्छन् नि, त्यो एकदमै डिफ्रेन्ट कुरा हो होइन। एप्लाई भइसकेपछि चाहिँ जस्तो अब हामीले भनिरहेछौँ अहिले त्यो अनुसार हुनसक्छ होला सायद होइन, तर अहिले एट the टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ धेरै गाह्रो छ होइन। जस्तै अब रुल्स अपडेट भइरहेछ, हामीले अपडेट गरिरहेछौँ, तर त्यो अनुसारले अहिले एप्लाई भइरहेको छैन। त्यो हुँदाखेरि चाहिँ अलिकति गाह्रो अनि प्रोसेसिङ टाइमहरूमा ढिलो भइरहेछ होइन। तपाईँहरूको जिज्ञासा, तपाईँहरूको प्रश्नको जे होस् एन्सर यो भिडियो हुनसक्छ होइन। भिडियो धेरै लामो भयो, आजको लागि चाहिँ यति नै। अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। Thank you so much.
नमस्कार।